जेनजी आन्दोलनको क्रममा भएको भौतिक तथा मानवीय क्षतिबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबीच मुठभेड हुने संकेत देखिएको छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे आफूलाई पूर्ण रूपमा चोख्याउँदै आएका ओली आयोगको निष्पक्षतामाथि समेत औला ठड्याउँदै आएका छन्। उनले आयोगका नेतृत्वकर्ता गौरी बहादुर कार्कीले जेनजी आन्दोलनको क्रममा लेखेको फेसवुक स्ट्याटसलाई आयोग विरुद्ध मुख्य हतियार बनाउँदै बयान नदिने अडान लिँदै आएका छन्। तर अर्कोतिर आयोग पनि सोझो तरिकाले नभए बलजफ्ती गरेर भए पनि ओलीसँग बयान लिएरै छाड्ने तर्खरमा अगाडि बढेको छ। आयोग अबको केही दिनपछि ओली तथा रमेश लेखकलाई बयानका लागि बोलाउने तयारीमा छ। यस्तो अवस्थामा ओलीलाई पूर्ण रूपमा समर्थन जनाउँदै आएका नेताहरू उनको अगाडि ढाल बनेर खडा भएका छन्। उनीहरूले वर्तमान अन्तरिम सरकार सहित आयोगलाई समेत चेतावनी दिँदै आएका छन्। आफ्ना अध्यक्षलाई फसाउने नियत स्वरूप अन्तरिम सरकारले गलत मनसाय भएको व्यक्तिको अध्यक्षतामा आयोग बनाएको भन्दै बयानका लागि जबरजस्ती गर्न खोजे प्रतिकारमा उत्रिने चेतावनी उनीहरूले दिएका छन्।
हामीले भनिसकेका छौँ त्यो आयोगले बोलाएको त्यसमा चाहिँ हामी जाँदैनौँ र हामीले अर्को कुरा पनि भनेका छौँ, निष्पक्ष आयोग गठन होस्। त्यो सम्भवै छैन। यो सरकारले त्यो गर्न पनि सक्दैन र गर्नु पनि मिल्दैन र गरेको अवस्थामा त देशमा त यो त आगो बलिहाल्छ नि, धेरै खतरा हुन्छ त्यो।
त्यस्तै ओली निकटकै अर्का थरीका नेताहरू पनि आफूहरूले सरकार तथा छानबिन आयोगलाई मान्यता नै नदिएकाले त्यसबारे बहस गर्नु अर्थहीन हुने बताउँछन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि आयोगका संयोजक गौरी बहादुर कार्कीले तत्कालीन अवस्थामा लेखेको फेसवुक स्ट्याटसलाई नै समात्न भए। उनले पनि पहिलो नजरमा सरकार र दोस्रो नजरमा आयोग नै असंवैधानिक भएकाले अन्तरिम सरकारलाई कुनै पनि निर्णय गर्ने अधिकार नभएको दावी गरे।
आयोगका संयोजकको प्रमुखको स्टेटमेन्टहरूबाट सार्वजनिक भइसकेको छ। पहिला नै प्रतिवेदन तयारी गरेर, पहिला नै सम्बन्धित व्यक्तिहरूका बारेमा धारणा बनाएर वा दोषी करार गरेर लिने बयान भनेको के अर्थबाट हामी आफै बुझ्छौँ। त्यसकारण हामीलाई यी प्रक्रिया जे ढङ्गबाट भएको छ यसतर्फ हाम्रो गम्भीर यो प्रश्न छ। यो कुनै एउटा वैध तरिकाबाट उहाँहरू हिँड्न खोजेको जस्तो हामीले पाइरहेका छैनौँ।
अर्कोतिर आयोगले शुक्रबार मात्रै पनि प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई पनि बयानका लागि बोलाएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा एआइजी रहेका कार्की पछि कार्तिकमा महानिरीक्षकमा नियुक्त भएका थिए। यसरी एकपछि अर्को गर्दै तत्कालीन जिम्मेवार पदमा बहाल रहेका व्यक्तिहरूलाई बोलाएर बयान लिँदै आएको आयोगले भने तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीसँग भने बयान लिन सकेको छैन। हुन त काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक भने आयोगमा बयान दिने कुरामा सकारात्मक देखिँदै आएका छन्। आयोगले लेखकसँग बयान लिएको खण्डमा ओली भने दबावमा पर्नेछन्। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।